एउटा दुर्गम तर अत्यन्तै सुन्दर पहाडी गाउँ थियो, जहाँ हरियालीले डाँडा काँडाहरू ढाकिएका थिए। त्यही गाउँको सिरानमा हर्कमानको एउटा सानो र चिटिक्क परेको घर थियो। हर्कमान स्वभावले सोझो, मिहिनेती र धर्मकर्ममा विश्वास गर्ने मान्छे थिए। उनको परिवारमा श्रीमती र दुई छोराहरू थिए। हर्कमानको जीवनको सबैभन्दा ठूलो सम्पत्ति र सहारा भनेकै उनको गोठमा बाँधिएको एउटा दुधालु गाई थियो। त्यो गाई सामान्य गाई जस्तो मात्र थिएन, त्यसको रङ हिउँ जस्तै सेतो र स्वभाव निकै शान्त थियो। गाउँलेहरूले त्यसलाई लैनु भनेर बोलाउँथे। हर्कमानले त्यो गाईलाई आफ्नै सन्तानलाई जस्तै माया गर्थे। बिहान झिसिमिस्सेमै उठेर गाईलाई घाँस हाल्नु, गोठ सफा गर्नु र उसको स्याहार सुसार गर्नु हर्कमानको नित्य कर्म थियो। तर एक दिन यस्तो घटना घट्यो जसले हर्कमानको शान्त जीवनमा हलचल ल्याइदियो। त्यो रात निकै अँध्यारो थियो। आकाशमा बादल मडारिएका थिए र बाहिर हावाहुरी चलिरहेको थियो। हर्कमानले साँझपख गाईलाई राम्रोसँग किलोमा बाँधेर गोठको ढोकामा बलियो आग्लो लगाएर सुत्न गएका थिए। उनले आफैले गाँठो पारेर बाँधेको डोरी कहिल्यै फुत्किँदैन भन्नेमा उनी ढुक्क थिए। रातभरि झरी परेको आवाज सुनिन्थ्यो, तर हर्कमान र उनको परिवार गहिरो निद्रामा थिए। जब बिहानको पहिलो प्रहरमा भाले बास्यो, हर्कमान सधैँझै आँखा मिल्दै गोठतिर लागे। उनको हातमा सानो लालटिन थियो, जसको मधुरो प्रकाशले बाटो देखाइरहेको थियो। तर गोठको नजिक पुग्ने बित्तिकै हर्कमान छाँगाबाट खसेझैँ भए। गोठको ढोका पुरै खुल्ला थियो। उनले सोचे, सायद राति हावाले ढोका खोलेको होला। तर जब उनी भित्र पसे, त्यहाँको दृश्य देखेर उनको सातो गयो। गाई किलोमा थिएन। जुन डोरीले उनले गाईलाई बाँधेका थिए, त्यो डोरी किलोमा जस्ताको तस्तै थियो, तर त्यहाँ कुनै गाँठो खोलिएको वा काटिएको चिन्ह थिएन। डोरी त्यसै भुइँमा लत्रिएको थियो, मानौ गाई जादुमयी ढङ्गले डोरीबाट बाहिर निस्किएको होस्। हर्कमानले हतार हतार यताउता हेरे। गाई गोठको एउटा कुनामा शान्तसँग उभिएर उघाइरहेको थियो। यो कसरी सम्भव छ? उनले मनमनै कुरा गरे। मैले आफैले बलियोसँग बाँधेको गाई न त डोरी चुन्डिएको छ, न त गाँठो खोलिएको छ, कसरी खुल्ला भयो? उनले आफ्नो डर र आश्चर्यलाई दबाउँदै गाईलाई फेरि किलोमा बाँधे। उनलाई लाग्यो, सायद निद्राको झुलमा उनले अघिल्लो रात राम्रोसँग बाँध्न बिर्सिएका होलान्। तर मनको कता कता एउटा चिसो पस्यो। दिनभरि हर्कमानको मनमा त्यही कुरा खेलिरह्यो। उनले श्रीमतीलाई यो कुरा सुनाए, तर उनले पनि खासै वास्ता गरिनन्। हत्तेरिका, हजुरले नै राम्रोसँग बाँध्नु भएन होला नि, त्यसै शङ्का नगर्नुस्, उनले हाँस्दै भनिन्। हर्कमानले पनि चित्त बुझाउने कोसिस गरे, तर दोस्रो दिन बिहान पनि ठ्याक्कै त्यही भयो। हर्कमान झिसिमिस्सेमै गोठमा पुग्दा ढोका खुल्ला थियो र गाई किलोमा थिएन। डोरी फेरि पनि त्यसै भुइँमा लत्रिएको थियो। यो देखेर हर्कमानको शरीरमा काँडा उम्रिए। यो कुनै सामान्य कुरा थिएन। गाउँमा बाघ भालुको डर थियो, तर गाईलाई कसैले केही गरेको थिएन। ऊ त केवल खुल्ला मात्र भएको थियो। हर्कमानले अब यसको रहस्य पत्ता लगाउने निधो गरे। उनले सोचे, कतै कसैले मलाई दुःख दिन यस्तो गरिरहेको त छैन, वा यो कुनै दैवी शक्ति वा अनिष्टको सङ्केत त होइन? गाउँमा पहिले पहिलेका बुढापाकाहरूले बनझाँक्री वा देवी देवताको सवारीका कुरा गर्थे। हर्कमानको मनमा विभिन्न आशंकाहरू उब्जन थाले। उनले छिमेकी काकासँग सल्लाह मागे। काकाले भने, हर्कमान, यो गाउँको माटोमा केही त छ। कहिलेकाहीँ कुलदेवता बिग्रिँदा वा गोठको सुरक्षा नहुँदा यस्ता अनौठा घटना हुन्छन्। तर गाई आफै खुल्ला हुनु भनेको कुनै सानो कुरा होइन। हर्कमानले निर्णय गरे कि उनी तेस्रो रात सुत्ने छैनन्। उनले गोठको बाहिर एउटा लुक्ने ठाउँ बनाए र हातमा एउटा लट्ठी लिएर जागराम बस्ने निधो गरे। मध्यरात भइसकेको थियो। चारैतिर सन्नाटा छाएको थियो, केवल झ्याउकिरीको आवाज मात्र सुनिन्थ्यो। हर्कमानका आँखा निद्राले टिलपिल थिए, तर उनले आफ्नो साहस बटुले। करिब 2 बजेतिर उनले गोठभित्रबाट एउटा अनौठो मधुरो प्रकाश निस्केको देखे। त्यो प्रकाश कुनै बत्ती वा लालटिनको जस्तो थिएन, बरु नीलो र चम्किलो थियो। हर्कमानको मुटुको धकधुकी बढ्यो। उनी बिस्तारै बिस्तारै गोठको झ्यालतिर गए र भित्र चिहाए। भित्रको दृश्य देखेपछि हर्कमानको सातो उड्यो। उनले देखे एउटा सानो बालक जस्तो देखिने आकृति, जसको शरीरबाट त्यही नीलो प्रकाश निस्किएको थियो, गाईको नजिक उभिएको थियो। त्यो बालकले गाईको टाउको सुमसम्याइरहेको थियो र गाई पनि निकै खुसी देखिन्थ्यो। केही क्षणमै त्यो बालकले डोरीलाई छोयो मात्र के थियो, डोरी आफै सर्प जस्तै सर्सिएर किलोबाट खुस्कियो। गाई खुल्ला भयो, तर ऊ गोठ बाहिर गएन। बरु त्यो बालकले गाईको कानमा केही साउती मार्यो र गाईले टाउको हल्लायो।
हर्कमानले आफ्नो आँखालाई विश्वास गर्न सकेनन्। यो के हो? को हो यो बालक? उनले मनमा नै प्रश्न गरे। त्यो आकृति बिस्तारै गोठको ढोकाबाट बाहिर निस्क्यो र जंगलतिर लाग्न थाल्यो। हर्कमान पनि डराउँदै डराउँदै उसको पछि लागे। उनलाई त्यो रहस्यको फेदसम्म पुग्नु थियो। उनी झाडीहरूमा लुक्दै पाइलाको आवाज ननिकाली त्यो प्रकाशको पछि लागे। बालक निकै छिटो हिँडिरहेको थियो। पहाडको खोँच र अप्ठ्यारो बाटो हुँदै उनीहरू एउटा पुरानो र भत्किएको मन्दिरको नजिक पुगे। त्यो मन्दिर धेरै वर्षदेखि कसैले प्रयोग नगरेको जस्तो देखिन्थ्यो। बालक मन्दिरभित्र पस्यो र प्रकाश हरायो। हर्कमान मन्दिरको आँगनमा पुगेर रोकिनुभयो। उनको शरीर थर थर कामिरहेको थियो। भित्रबाट एउटा सुमधुर मुरलीको आवाज आउन थाल्यो। त्यो सङ्गीत यति मोहक थियो कि हर्कमानले आफ्नो सबै डर बिर्से। उनी बिस्तारै मन्दिरको ढोकाभित्र पसे। भित्र पुग्दा त्यहाँ कोही थिएन। केवल एउटा पुरानो ढुङ्गाको मूर्ति थियो जसमा जङ्गली फूलहरू चढाएको देखिन्थ्यो। मन्दिरको कुनामा त्यही डोरीको एक टुक्रा भेटियो जुन हर्कमानको गोठमा गाई बाँध्न प्रयोग गरिएको डोरीसँग हुबहु मिल्थ्यो। हर्कमान अलमलमा परे कि त्यो बालक कुनै भगवानको रूप थियो वा कुनै आत्मा? आखिर उसले गाईलाई मात्र किन खुल्ला गर्थ्यो र त्यो डोरीको टुक्रा यहाँ कसरी आयो? यी सबै प्रश्नहरूले हर्कमानको दिमाग रन्थन्यायो। उनी घर फर्किँदा उज्यालो हुन लागेको थियो। गोठमा पुगेर हेर्दा गाई अझै खुल्ला नै थियो र पहिलाभन्दा धेरै शान्त देखिन्थ्यो। तर एउटा अचम्मको कुरा थियो, गाईको अगाडि एउटा यस्तो घाँसको मुठो थियो जो यो क्षेत्रमा कतै पाइँदैन थियो। त्यो घाँसबाट एउटा दिव्य सुगन्ध आइरहेको थियो। हर्कमानले बुझे कि यो कुनै सामान्य चोरी वा बदमासी होइन, यसको पछाडि कुनै गहिरो रहस्य लुकेको छ जुन उनको परिवार र गाउँको भविष्यसँग जोडिएको हुन सक्छ। उनले त्यो डोरीको टुक्रा र त्यो अनौठो घाँसलाई जतन गरेर राखे। उनले अब यो कुरा गाउँका धामी वा जान्ने सुन्नेलाई देखाउने विचार गरे। तर उनलाई डर पनि थियो कि कतै यो कुरा बाहिर ल्याउँदा गाईलाई वा उनको परिवारलाई केही अनिष्ट त हुँदैन। त्यो रातको घटनाले हर्कमानको सोचाइ नै बदलिदियो। उनले महसुस गरे कि हामीले देखेको संसारभन्दा बाहिर पनि अर्को एउटा संसार छ जहाँ यस्ता शक्तिहरू बास गर्छन् जसलाई हामीले बुझ्न सकेका छैनौँ। गाई किन खुल्ला भयो भन्ने रहस्यको पहिलो तह त उनले देखे, तर त्यो बालक को थियो र उसले गाईलाई नै किन रोज्यो भन्ने कुरा अझै गर्वमै थियो। उनले गाईको आँखामा हेरे, गाईले पनि उनलाई यसरी हेर्यो मानौ उसले सबै कुरा भन्न खोजिरहेको छ तर शब्द छैनन्। हर्कमानले त्यो दिनदेखि गाईलाई बाँध्न छोडिदिए। उनले बुझे कि उसलाई कसैले बाँध्न सक्दैन र जसले उसलाई खुल्ला गर्छ उसले नै उसको रक्षा गर्छ। तर गाउँमा यो कुरा बिस्तारै फैलन थाल्यो। छिमेकीहरूले हर्कमानको गोठको खुल्ला ढोका र रातको रहस्यमयी प्रकाशका बारेमा कुरा काट्न थाले। केहीले यसलाई शुभ संकेत माने भने केहीले अपशकुन। अब हर्कमानको अगाडि ठूलो चुनौती थियो, यो रहस्यलाई कसरी सुल्झाउने र आफ्नो गाईलाई कसरी सुरक्षित राख्ने। यहीँबाट कथाले अर्को मोड लिन्छ। मन्दिरको त्यो मूर्ति, बालकको रहस्य र गाईको त्यो दिव्य सम्बन्धले हर्कमानलाई एउटा यस्तो यात्रामा लैजान्छ जहाँ उनले आफ्नो पितृ परम्परा र हराएको इतिहाससँग सामना गर्नुपर्ने हुन्छ। के हर्कमानले त्यो बालकको पहिचान पत्ता लगाउन सक्लान्? के गाई खुल्ला हुनुको पछाडि कुनै लुकेको खजाना वा श्रापको कथा छ?
हर्कमानले त्यो रात जे देखे त्यसले उनको मनमा चैन थिएन। बिहानको मिरमिरे उज्यालोसँगै उनी घर त फर्किए, तर उनको मस्तिष्कमा त्यही निलो प्रकाश र त्यो दैवी बालकको आकृति मात्र नाचिरह्यो। उनले श्रीमतीलाई सबै कुरा विस्तारमा सुनाए। श्रीमती सुन्तलीले पहिले त पत्याइनन्, तर जब हर्कमानले मन्दिरबाट ल्याएको त्यो अनौठो सुगन्धित घाँस र डोरीको टुक्रा देखाए, उनी पनि थुरथुर काप्न थालिन्। यो त कतै बनझाक्री वा देवपितृको खेल त होइन? उनले डराउँदै सोधिन्। हर्कमानले टाउको हल्लाए। उनी आफै अन्योलमा थिए, तर एउटा कुरा पक्का थियो, त्यो गाई अब सामान्य वस्तु रहेन। त्यो दिन हर्कमानले गाउँको सबैभन्दा पाका र अनुभवी मानिने वज्रबाजेलाई भेट्ने निर्णय गरे। वज्रबाजे 90 वर्ष नागिसकेका थिए र उनलाई गाउँको इतिहास, देवीदेवता र पुराना किंवदन्तीहरूको बारेमा कण्ठै थियो। हर्कमान हतार हतार बाजेको कुटीमा पुगे। बाजे आँगनमा बसेर तमाखु तान्दै थिए। हर्कमानले सबै घटनाक्रम बेली विस्तार लगाए। बाजेले आँखा चिम्लेर लामो सास फेरेर भने, हर्कमान, तँलाई थाहा छ, तिम्रो गोठ भएको ठाउँमा सयौं वर्ष पहिले एउटा ठूलो गोठालो राजाको दरबार थियो। ती राजाका सन्तानहरूले एउटा विशेष सेतो गाई पालेका थिए जसलाई कामधेनुको अंश मानिन्थ्यो। तर कालान्तरमा त्यो वंश नासियो र मन्दिर पनि भग्नावशेषमा परिणत भयो। तिम्रो गाई त्यही पुराना पितृहरूको आशीर्वाद हुन सक्छ। बाजेको कुरा सुनेर हर्कमान अझ बढी चिन्तित भए। यदि यो पितृको कुरा हो भने गाई खुल्ला हुनुको अर्थ के त? बाजेले अगाडि थपे, त्यो बालक अरू कोही नभएर त्यो वंशको अन्तिम रक्षक हुन सक्छ। गाई खुल्ला हुनु भनेको उसलाई कतै लैजान खोजिएको वा कुनै ठूलो विपत्तिबाट जोगाउन खोजिएको संकेत हो। तर याद राख, यदि त्यो बालकले गाईलाई जंगलतिर लग्यो र तिमीले रोक्न सकेनौ भने तिम्रो घरको लक्ष्मी सधैँका लागि जानेछन्। हर्कमानले दृढ संकल्प गरे कि उनी आफ्नो गाईलाई हराउन दिने छैनन्। त्यो रात हर्कमानले एउटा विशेष योजना बनाए। उनले गोठको वरिपरि शुद्ध जल छर्किए र कुलदेवताको पूजा गरे। उनले सोचेका थिए कि यदि त्यो बालक फेरि आयो भने उनले डराउनुको सट्टा उसँग कुरा गर्नेछन्। रात छिप्पिँदै गयो। गाउँका कुकुरहरू अनौठो तरिकाले भुक्न थाले। करिब मध्यरातमा फेरि त्यही निलो प्रकाश गोठको भित्ताबाट छिर्यो। हर्कमान यसपालि गोठभित्रै एउटा ठूलो ढक्कीको पछाडि लुकेर बसेका थिए। उनको मुटु यति जोडले धड्किरहेको थियो कि उनलाई लाग्यो कतै बालकले उनको धुकधुकी नै सुन्ने त होइन। बालक फेरि देखा पर्यो। उसको अनुहारमा एउटा अलौकिक शान्ति थियो। उसले बिस्तारै गाईको डोरी छुन खोज्यो, तर यसपालि डोरी खुस्किएन। हर्कमानले पूजा गरेको हुनाले सायद केही शक्तिले काम गरेको थियो। बालक अलिकति अलमलमा परेको जस्तो देखियो। उसले गाईको कानमा फेरि केही भन्यो। गाईले निकै छटपटीका साथ आफ्नो खुट्टा भुइँमा पछार्न थाल्यो। हर्कमान अब सहनै सकेनन्। उनी लुकेको ठाउँबाट बाहिर निस्किए र काँप्दो स्वरमा भने, हे दिव्य बालक, तिमी को हौ? मेरो गाईलाई किन हरेक रात खुल्ला गर्छौ? मैले के गल्ती गरेँ? बालक झस्कियो, तर ऊ हराएन। उसले हर्कमानलाई आफ्ना चम्किला आँखाले हेर्यो। उसको बोली फुट्दा मन्दिरको घन्टी बजे जस्तो सुनियो। हर्कमान, तिमीले गल्ती गरेका छैनौ, तर तिम्रो लोभले तिमीलाई अन्धो बनाएको छ। यो गाई यो गोठमा बाँधिएर बस्नका लागि जन्मेको होइन। यसको भित्र एउटा ठूलो रहस्य लुकेको छ। तिम्रो घरको आँगनमुनि तिम्रा पुर्खाहरूले एउटा ठूलो पाप लुकाएका छन्, जसको भारी यो गाईले बोकिरहेको छ। जबसम्म यो खुल्ला हुँदैन, तबसम्म त्यो पापको मोक्ष हुँदैन। हर्कमान छागाबाट खसे झैँ भए। पाप? कस्तो पाप? उनले सोधे। बालकले भन्यो, 7 पुस्ता अघि तिम्रा एक पुर्खाले यो गाउँको साझा मन्दिरको सुनको गजुर चोरेर यही गोठको जगमुनि गाडेका थिए। त्यसैको श्रापले गर्दा तिम्रो वंशमा कहिल्यै सुख शान्ति भएन र यो गाई हरेक रात त्यो ठाउँबाट उम्कन खोज्छ। म यसलाई मुक्त गर्न चाहन्छु। हर्कमानलाई अब महसुस भयो कि किन उनको परिवारमा जति कमाए पनि पैसा टिक्दैन थियो र किन सधैँ कोही न कोही बिरामी भइरहन्थे। उनले तुरुन्तै बालकको गोडा समाते र माफी मागे। मलाई बाटो देखाउनुहोस्, म त्यो पाप पखाल्न तयार छु, उनले रुँदै भने। बालकले एउटा शर्त राख्यो। भोलि बिहान जब सूर्यको पहिलो किरण यो गोठमा पर्छ, तिमीले ठ्याक्कै गाई बाँध्ने किलो मुनि खन्नुपर्छ। त्यहाँ तिमीले एउटा तामाको बाकस पाउनेछौ। त्यो बाकस नखोली सिधै त्यही भत्किएको मन्दिरमा पुर्याउनु र त्यहाँको मूर्ति अगाडि राखेर माफी माग्नु। यदि तिमीले बाकस खोल्यौ भने तिम्रो सर्वनाश हुनेछ। यति भनिसकेपछि बालक प्रकाशको पुञ्ज बनेर आकाशतिर बिला भयो। हर्कमान रातभरि सुत्न सकेनन्। उनलाई त्यो बाकसभित्र के होला भन्ने कौतूहलता पनि थियो, तर बालकको चेतावनीले उनी डराएका थिए। बिहान भयो। हर्कमानले कोदालो लिए र गाईलाई बाहिर निकाले। उनले किलो मुनि खन्न सुरु गरे। करिब 3 फिट खनेपछि एउटा कडा वस्तुमा कोदालो ठोकियो। उनले हातले माटो पन्छाएर हेर्दा वास्तवमै एउटा पुरानो खिया लागेको तामाको बाकस फेला पर्यो। बाकस निकै गहिरो थियो। उनका छोराहरू र श्रीमती पनि त्यहाँ आइपुगे। सबैको आँखामा लोभ देखियो। बुबा, यसभित्र त सुन होला, एकचोटि खोलेर हेरौँ न, ठूलो छोराले भन्यो। तर हर्कमानले कडा स्वरमा भने, छुनु पनि हुँदैन, यो हाम्रो विनाशको कारण हो, मुक्तिको बाटो होइन। हर्कमानले त्यो बाकसलाई एउटा कपडाले बेरेर कसैले नदेख्ने गरी जंगलको बाटो हुँदै त्यही भत्किएको मन्दिरतिर लगे। बाटो निकै कठिन थियो। अचानक जंगलमा एउटा ठूलो सर्प देखा पर्यो, जसले हर्कमानको बाटो रोक्यो। हर्कमान डराए, तर उनले मनमनै भगवानको नाम जपिरहे। सर्प बिस्तारै बाटोबाट हट्यो। उनलाई लाग्यो कि यो उनको परीक्षा भइरहेको छ। जब उनी मन्दिर पुगे, त्यहाँको वातावरण अर्कै थियो। चराचुरुङ्गीहरू गीत गाइरहेका थिए र मन्दिरको भग्नावशेषमा पनि एउटा अनौठो चमक थियो। उनले मूर्ति अगाडि बाकस राखे र घुँडा टेकेर माफी मागे। हे प्रभु, मेरा पुर्खाहरूले गरेको गल्ती म स्वीकार गर्छु। यो अधर्मको सम्पत्ति हामीलाई चाहिँदैन, यसलाई आफ्नै ठाउँमा स्वीकार गर्नुहोस्। उनले यति भन्नासाथ बाकस आफै खुल्यो, तर त्यहाँ सुन थिएन। त्यहाँ त केवल एउटा पुरानो शिलालेख र एउटा सानो माटोको मूर्ति थियो। अचानक आकाशबाट एउटा आवाज आयो, हर्कमान, तिमी परीक्षामा सफल भयौ। यदि तिमीले लोभ गरेर बाकस घरमै खोलेको भए तिम्रो घर खरानी हुने थियो। यो शिलालेखमा तिम्रो गाउँको भलो हुने मन्त्रहरू छन्। हर्कमान घर फर्किँदा उनको मन निकै हलुका भएको थियो। गोठमा गएर हेर्दा गाई अब खुल्ला थिएन, तर ऊ आफै किलोमा आएर शान्तसँग बसेको थियो। अब उसलाई डोरीले बाँध्न आवश्यकै थिएन, किनकि ऊ अब कैदमा थिएन, ऊ त हर्कमानको परिवारको संरक्षक बनेको थियो। त्यो दिनदेखि हर्कमानको घरमा कहिल्यै दुःख भएन, तर कथा यहाँ सकिँदैन। त्यो शिलालेखमा लेखिएका मन्त्रहरूले गाउँमा एउटा नयाँ चमत्कार ल्याउन बाँकी नै थियो। साँझपख गाउँका केही लोभी मानिसहरूले हर्कमानले मन्दिरमा केही लुकाएको थाहा पाए। उनीहरूले राति मन्दिरमा गएर त्यो बाकस चोर्ने योजना बनाए। हर्कमानलाई यो कुराको पत्तो थिएन। के ती लोभी गाउँलेहरूले बाकस भेटाउलान् वा उनीहरूले कुनै नयाँ सङ्कट निम्त्याउने?
हर्कमानको घरमा अब पहिलेको जस्तो डर र सन्तास थिएन। गाई अब राति खुल्ला हुँदैनथ्यो। बरु गोठबाट एउटा यस्तो सकारात्मक ऊर्जा निस्कन्थ्यो कि हर्कमानका छोराहरू बिरामी पर्न छोडे र खेतीपातीमा पनि निकै सुधार आयो। तर गाउँको तल्लो भेगमा बस्ने बिरे र उसका दुई साथीहरूलाई भने हर्कमानको यो अचानकको प्रगतिले डाह जगाएको थियो। बिरे गाउँको अलि बदमास र लोभी स्वभावको मान्छे थियो। उसले हर्कमानलाई पछ्याउँदै जाँदा मन्दिरमा बाकस राखेको देखेको थियो। उसलाई लागेको थियो हर्कमानले कुनै ठूलो खजाना त्यहाँ लुकाएको छ। त्यो रात जब चन्द्रमा बादलको ओझेलमा लुकेको थियो, बिरे र उसका साथीहरू हातमा टर्च र खन्ती बोकेर त्यही पुरानो मन्दिरतिर लागे। हर्कमान त लाटोको रहेछ, त्यत्र सुनको बाकस त्यसै मन्दिरमा छोडेर आयो, बिरेले दाँत किट्दै भन्यो। उनीहरू मन्दिरको भग्नावशेषमा पुगे। मन्दिरको वातावरण शान्त थियो, तर त्यहाँ पुग्ने बित्तिकै एउटा चिसो हावाको झोक्काले उनीहरूलाई छोयो। उनीहरूले मूर्ति अगाडि रहेको त्यो तामाको बाकस देखे। बिरेले हतार हतार बाकस समात्यो। बाकस निकै गहरौँ थियो, जसले उसको लोभलाई अझ बढाइदियो। तर बाकस खोल्ने बित्तिकै उनीहरूले जे देखे त्यसले उनीहरूको सातो उड्यो। बाकसभित्र सुन होइन, केवल धुलो र एउटा पुरानो शिलालेख मात्र थियो। यो हर्कमानले हामीलाई झुक्क्यायो, बिरे चिच्चायो। उसले रिसको झोकमा त्यो शिलालेखलाई भुइँमा पछार्यो र मन्दिरको मूर्तिलाई लात्तीले प्रहार गर्न खोज्यो। ठ्याक्कै त्यही पल मन्दिरको जमिन हल्लिन थाल्यो। गोठबाट निस्कने जस्तै नीलो प्रकाश मन्दिरको चारैतिर फैलियो। बिरे र उसका साथीहरू डराएर भाग्न खोजे, तर मन्दिरको ढोका आफै बन्द भयो। त्यो नीलो प्रकाशको बीचबाट फेरि त्यही दिव्य बालक प्रकट भयो। तर यसपालि बालकको अनुहार शान्त थिएन, ऊ निकै क्रोधित देखिन्थ्यो। मूर्खहरू, तिमीहरूले केवल आफ्नो लोभका लागि यो पवित्र स्थानको अपमान गर्यो, बालकको आवाज गुन्जियो। बिरेले डरले काँप्दै माफी माग्यो, तर बालकले भन्यो, यो बाकस हर्कमानको मुक्तिको बाटो थियो, तर तिमीहरूका लागि यो कैद बन्नेछ। अचानक मन्दिरभित्र ठूलो धुवाँ फैलियो र ती तीनैजना त्यही मूर्छित भएर ढले। यता हर्कमानलाई राति एउटा अनौठो सपना आयो। सपनामा त्यही गाईले उसलाई मन्दिरतिर जान सङ्केत गरिरहेको थियो। हर्कमान झसङ्ग भएर बिउजिए। उनले बुझे कि मन्दिरमा केही नराम्रो भइरहेको छ। उनले लालटिन लिएर हतार हतार मन्दिरतिर दौडिए। त्यहाँ पुग्दा उनले बिरे र उसका साथीहरूलाई बेहोस अवस्थामा फेला पारे। शिलालेख भुइँमा फुटेको थियो। हर्कमानले तुरुन्तै फुटेका टुक्राहरू जम्मा गरे र मन्दिरको मूर्ति अगाडि राखेर प्रार्थना गर्न थाले। प्रभु, यिनीहरू अज्ञानी छन्, यिनीहरूलाई माफ गरिदिनुहोस्। म यो शिलालेखलाई फेरि जोड्नेछु, हर्कमानले रुँदै भने। उनको भक्ति र निस्वार्थ भावना देखेर त्यो दिव्य बालक फेरि प्रकट भयो। बालकले मुस्कुराउँदै भन्यो, हर्कमान, तिम्रो हृदय सफा छ। तिम्रो गाई किन खुल्ला हुन्थ्यो भन्ने अन्तिम रहस्य अब तिमीले बुझ्नेछौ। त्यो गाई वास्तवमा यो मन्दिरको रक्षक थियो। तिम्रा पुर्खाले बाकस चोरेपछि गाई पनि श्रापित भएर तिम्रो गोठमा पुगेको थियो र हरेक राति ऊ खुल्ला भएर यो मन्दिरमा आएर पूजा गर्थ्यो। अब त्यो श्राप पूर्ण रूपमा अन्त्य भएको छ। बालकले आफ्नो हात हावामा हल्लायो र फुटेको शिलालेख आफै जोडिएर चम्किलो भयो। बिरे र उसका साथीहरू बिस्तारी बिउजिए, तर उनीहरूले आफ्नो दृष्टि गुमाइसकेका थिए। तिनीहरूले अब केवल सत्य मात्र देख्न सक्थे, लोभ र पाप देख्न सक्ने क्षमता हराएको थियो। बालकले हर्कमानलाई भन्यो, यो शिलालेखमा लेखिएका मन्त्रहरूले गाउँको सुक्खा जमिनमा पानी निकाल्नेछन्। अब तिम्रो गाई कहिल्यै कतै जाने छैन, ऊ तिम्रै घरको लक्ष्मी बनेर बस्नेछ। भोलिपल्ट बिहान हर्कमानले गाउँलेहरूलाई जम्मा गरे र शिलालेखमा लेखिएको मन्त्र पढे। अचम्मको कुरा, वर्षौंदेखि सुक्खा रहेको गाउँको पुरानो इनारबाट स्वच्छ पानीको मूल फुट्यो। गाउँलेहरू खुसीले नाच्न थाले। हर्कमानले अब बुझे कि गाई किन खुल्ला हुन्थ्यो। ऊ त केवल एउटा पशु मात्र थिएन, ऊ त गाउँको उद्धारको माध्यम थियो। हर्कमानले मन्दिरको मर्मत सम्भार गरे र त्यहाँ सधैँ पूजाआजा हुने व्यवस्था मिलाए। बिरे र उसका साथीहरूले आफ्नो गल्ती महसुस गरे र बाँकी जीवन मन्दिरको सेवामा बिताउने निर्णय गरे। हर्कमानको त्यो सेतो गाई अब गोठको एउटा कुनामा शान्तसँग बस्थ्यो। न त उसको डोरी खुस्किन्थ्यो, न त गोठको ढोका नै आफै खुल्थ्यो, किनकि उसको उद्देश्य पूरा भएको थियो। समय बित्दै गयो। हर्कमानका नाति पनातीहरूले पनि यो लोककथा सुन्दै आए, कसरी एउटा साधारण गाईले पुर्खाको पाप पखालेर गाउँमा प्रसिद्धि ल्यायो। बिहान उठ्दा घरको गाई किन खुल्ला भयो भन्ने प्रश्नको उत्तर अब गाउँका हरेक बच्चालाई थाहा थियो। त्यो गाईको नाममा हरेक वर्ष गाउँमा एउटा ठूलो मेला लाग्न थाल्यो, जसलाई गोठालो पर्व भनियो। हर्कमानको परिवार र त्यो दिव्य गाईको कथा पहाडका कन्दराहरूमा सधैँको लागि अमर बन्यो। अन्त्यमा हर्कमानले बुझेको कुरा यही थियो, सत्य र धर्मको जाटो जति नै कठिन भए पनि त्यसको फल सधैँ मिठो हुन्छ र पशुहरूमा पनि एउटा यस्तो चेतना हुन्छ जसले मानिसलाई सही बाटो देखाउन सक्छ।
हर्कमानको गोठको त्यो खुल्ला ढोका वास्तवमा उनको मनको बन्द ढोका खोल्ने एउटा साँचो थियो र यसरी एउटा रहस्यमय घटनाले एउटा सुन्दर लोककथाको रूप लियो, जुन आज पनि नेपाली जनजिब्रोमा जीवितै छ।